यो संसारमा सबैभन्दा ठुलो सपना के हुन सक्छ? सधैँ मायामा बाँधिएको एउटा न्यानो घर, बाबुआमा, परिवार र प्रेम। तर जब जीवनले त्यो माया लुट्छ तब मानिस भित्रभित्रै चिरिन थाल्छ। ललितपुरका एक युवाले सामाजिक सञ्जालमा निकै दर्दनाक सन्देश पोस्ट गर्दै सधैँका लागि यो संसारबाट बिदा लिएका छन्। उनको नाम रिनेश घिमिरे। उनी लेख्छन्, बाबुआमाको बुढेसकालको सहारा बस्ने सपना थियो, तर आज म त्यो सपना टुक्राउन बाध्य भए। मलाई यस्तो बनाउनेलाई उज्जवल भविष्यको शुभकामना अनि धेरै धेरै माया। अलविदा। यो सन्देशसँगै उनले एक युवतीसँगको तस्बिर पनि सार्वजनिक गरेका छन्। सायद त्यो सम्बन्ध, त्यो भरोसा, त्यो प्रेम जुन अब फर्केर आउँदैन। रिनेशको यो निर्णयले केवल एक ज्यान मात्रै गुमेन, गुम्यो एक छोरा, एक साथी, एक सपना। मानिस किन यस्तो निर्णय गर्छ? किन मायाले नै कहिलेकाहीँ जीवन समाप्त गर्ने बहाना खोज्छ? यो केवल एउटा समाचार होइन, यो प्रश्न हो हाम्रो समाजप्रति, हाम्रो सम्बन्धप्रति र हाम्रो प्रेमप्रति। आजको युगमा हामी मुस्कान देख्छौँ, हाँसो सुन्छौँ, तर त्यो हाँसो पछाडि लुकेको चिच्याहाट कति पटक सुन्न खोज्यौँ? एक सामान्य युवक साथीभाइमाझ हँसिला, सामाजिक सञ्जालमा एक्टिभ देख्दा जिउँदो उत्साह जस्तै लाग्छ, तर त्यो उत्साहभित्र एक्लोपनको गहिरो अन्धकार थियो। प्रेममा धोका पाए, साथ पाउने आशमा उपेक्षा भोगे, नजिकको त्यो व्यक्तिबाट जसले साथ दिने भनिन्, उसैको व्यवहारले दिनरात रिनेशलाई भित्रभित्रै चिर्दै लग्यो। अन्तत सधैँका लागि बिदा भयो। जो प्रेम गर्छौँ उनीहरूको कुरा सुन्न सिकौँ, जो साथ माग्छन् उनीहरूलाई बल दिन सिकौँ, किनभने शब्दहरूले घाउ दिन सक्छ, तर सानो साथले कसैको जीवन जोगिन पनि सक्छ। रिनेश अब फर्कँदैनन्, तर उसले छोडेको सन्देश अझै हामीसँग बाँकी छ। कसैको मुस्कान नहेरेर भित्रको मौन बुझ्ने प्रयास गरौँ।